नमस्कार दर्शकवृन्द, सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ होमनाथ दाहाल। उहाँ नेपाली काङ्ग्रेसका एउटा नेता हुनुहुन्छ, पूर्व मन्त्री, सांसद, एउटा लेखक, विश्लेषक, पुराना एउटा वरिष्ठ पत्रकार, खास गरी नेपाली काङ्ग्रेसलाई नजिकबाट बुझेका एउटा त्यस्तो व्यक्ति। प्रजातान्त्रिक आन्दोलनमा निरन्तर क्रियाशील होमनाथ दाहाल र पछिल्लो विकास भएको राजनीतिक घटनाक्रमलाई पनि नजिकबाट निहालिरहनु भएको छ। मैले आज उहाँसँग कुराकानी गर्नुपर्दा यो विकसित पछिल्लो नेपालको राजनीतिक घटनाक्रम, काङ्ग्रेस, माओवादी केन्द्र र मधेस केन्द्रित दल बीचको एक खाले त्यो ढङ्गको पोलराइज्ड जुन ढङ्गले भएको छ र एमाले, राप्रपा नेपाल लगायतका सीपी मैनाली कतिपय कम्युनिस्ट घटकहरूको एक ढङ्गको पोलराइज्ड, यसलाई कसरी हेरिनुपर्छ र यो अवस्था किन सिर्जना भयो र तमाम हाम्रा जो प्रजातान्त्रिक उपलब्धि हामी भनेर भन्छौँ यसका सामुन्ने देखा परेका चुनौती र त्यसको समाधान विश्लेषणात्मक ढङ्गको म उहाँसँग कुराकानी गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई।
धन्यवाद।
मैले अलिकति प्रारम्भमा नै बताएँ, जुन ढङ्गको परिस्थिति सिर्जना भयो नि, मैले यहीँबाट सुरु गर्न चाहेँ। यो परिस्थिति सिर्जना हुनुको मूल कारण के? किनभने नेपाली काङ्ग्रेस र एमाले कुनै न कुनै रूपमा समीप भएर हिजोका दिनमा सहयात्रा गरेर हिँडेको पार्टी, तर आम्ने सामने जस्तो त्यस्तो देखियो। एमालेको कुनै न कुनै रूपको सहयोग बिना संविधान कार्यान्वयन हुने र हामीले जो प्राप्त उपलब्धि भनेर भन्छौँ त्यसलाई गन्तव्यमा अर्थात् जनताका खातिर अनुकूल अवस्था सिर्जना गर्न बडा कठिन हुने जस्तो देखिन्छ। यो अवस्था कसरी सिर्जना भयो? मैले विश्लेषणात्मक ढङ्ग यहीँबाट प्रारम्भ गर्छु। तत्पश्चात तमाम जिज्ञासाहरू छन्, यहाँ मार्फत म विश्लेषण हाम्रा दर्शकवृन्द सामुन्ने त्यो विश्लेषण गराउने प्रयत्न गर्नेछु। कृपया।
यसमा के भनेदेखि दुई तिनवटा कुराहरूले काम गर्यो। एउटा त संविधान जारी भएपछि संविधान लागू गर्नुपर्ने त्यसका चुनौतीहरू धेरै गम्भीर छन्। त्योतर्फ के अरे चाहिँ मुलुक गएन। खास गरेर प्रधानमन्त्री केपी ओलीजीको एकदमै नकारात्मक रूपमा उहाँले चाहिँ मधेसको आन्दोलनलाई हेर्नुभयो है। ठिक छ, त्यसमा चाहिँ के भनेदेखि मधेसको आन्दोलनमा सबै कुराहरू ठिक नहुन सक्छ, तर त्यो त बसेर कुराकानी गरेपछि न टुङ्गो लाग्ने हो। एउटा त त्यसले ठुलो काम गर्यो मनोवैज्ञानिक रूपमा र व्यावहारिक रूपमै तपाईँको त्यसले गर्यो। अर्को तपाईँको चाहिँ भूकम्पबाट जो पीडितहरू हुन्, आज 16 महिना भयो, उनीहरूको पक्षमा तपाईँको केही काम हुन सकेन। यो चाहिँ के अनि अर्को तपाईँको सबभन्दा ठुलो कुरा तपाईँलाई यसको चाहिँ के भनेदेखि यो सङ्क्रमणकालका जुन द्वन्द्वकालीन चाहिँ तपाईँको जो मुद्दाहरू छन् त्यसलाई कसरी चाहिँ के भनेदेखि टुङ्ग्याउने, यसको सबभन्दा ठुलो माओवादीको पक्षबाट चाहिँ यो समीकरण, हिजोको समीकरण बदलेर उनीहरूले यो नयाँ समीकरण बनाउनु पर्ने उनीहरूको दृष्टिकोणबाट त्यो देखिन्छ। तर समग्र मुलुकको अवस्था हेर्दाखेरि चाहिँ हिजो पनि खास भएन। अब अहिले पनि कति तपाईँ हामीले बसेर यहाँ चाहिँ आशा गर्न सकिएला, जुन परिस्थितिमा तपाईँको अहिले चाहिँ के भने सरकार निर्माण भएको छ र के अरे चाहिँ अगाडि बढ्न खोजिया छ, त्यसको चाहिँ अब आजै सबै भनिहाल्न त अलिकति चाँडो होला, तर लक्षणहरू चाहिँ के भने त्यति धेरै उत्साहजनक चाहिँ छैन।
त्यो ओली सरकारको विस्थापन र प्रचण्डको नेतृत्वमा जुन सरकार बन्यो नि, यसका पछाडिका कारण चाहिँ काहीँ न काहीँ त्यो दक्षिणसँग हेरेर जोडेर हेर्न थालिएको छ। यसलाई कसरी हेरिनुपर्छ बताइदिनुहोस् त, किनभने मधेस आन्दोलनका क्रममा मधेसका आन्दोलन पक्ष काङ्ग्रेस र माओवादी केन्द्र बीचको त्यो सहयात्रा अनि यो विस्थापनलाई त्यसरी जोडेर हेर्न थाले मानिस।
अब हेर्नुहोस्, नेपालको भौगोलिक अवस्था, भू राजनीति कस्तो छ भने तपाईँले आज जुन अहिले मसँग प्रश्न गर्नुभयो, हिजोको मात्रै घटनाले पनि तपाईँ चाहिँ यसको चाहिँ के भने गम्भीरता बुझ्नुहुन्छ होइन। यहाँ चाहिँ प्रचण्डजी प्रधानमन्त्री निर्वाचित भएको घोषणा भइसकेका छैन, दक्षिणबाट चाहिँ तपाईँको बधाई आयो र बधाई मात्रै आएन, के अरे निम्ता पनि आयो भारत भ्रमणको लागि भनेर। त्यसपछि प्रचण्डजी यहाँबाट निस्किएर घर पुग्नु पाएको छैन, त्यहाँ चाहिँ के भने चाइनिजहरू बडो ठुलो गुलदस्तासहित चाहिने चाहिँ के भनेदेखि राजदूत, चीनको प्रधानमन्त्री र राष्ट्रपतिको सद्भावना शुभकामना लिएर त्यहाँ चाहिँ उपस्थित भए। त यसले के देखाउँछ भन्नु होला भनेदेखि नेपालको चाहिँ तपाईँले अलिकति ठुलो स्वरमा चाहिँ खोक्नुभयो भने पनि त्यसको प्रतिध्वनि चाहिँ तपाईँ उत्तर र दक्षिण दुवैतिर चाहिँ पर्दछ तपाईँको। त्यो भौगोलिक अवस्थामा त्यो उसमा चाहिँ नेपाल छ। त्यस कारणले तपाईँले भनेका कुराहरू होइन होला भनेर भन्न सकिँदैन। जुन द्रुत गतिमा तपाईँको यो घटनाक्रमहरू भयो, के अरे चाहिँ बधाई दिने, त्यसपछि तुरुन्तै निम्ता दिने भ्रमणको लागि, र त्यसलाई उहाँले प्रचण्डजीले चाहिँ स्वीकार पनि गर्ने। त यसमा हेर्दाखेरि तपाईँको अब योलाई चाहिँ तपाईँको के भनेदेखि नेपालको वास्तविकता भनेर चाहिँ तपाईँले लिनुपर्ने हुन्छ।
त सरस्वती जो विकास भएको घटनाक्रम छ नि, मानिसहरू तमाम चुनौतीको कुरा गर्छन्। जस्तै 2074 माघ 7 गतेसम्म निर्वाचनहरू स्थानीय तहको, केन्द्रीय स्तरको संसदीय निर्वाचन समेत त्यो सम्पन्न गरिसक्नुपर्ने संविधान त त्यस्तो व्यवस्था छ। 9-9 महिना, 9 महिना प्रचण्डजीको नेतृत्वमा सरकार बन्ने, तत्पश्चात नेपाली काङ्ग्रेस अर्थात् सम्भवतः शेरबहादुरजीको नेतृत्वमा बाँकी 9 महिना सरकार बन्ने, यसरी भागभन्डा यसरी भएको छ। तर मानिसहरूमा कस्तो खाले छ भन्ने धारणा विकास भएको घटनाक्रम हेर्दा यसले एउटा राजनीतिक निकास देला र भन्ने, जस्तो मधेसको सवाल त्यहीँ जोडिएर आउँछ, मधेसको समस्यालाई सुल्झाउनका लागि संविधानमा संशोधन गर्नुपर्छ, संविधानमा संशोधन गर्न एमालेको सहयोग चाहिन्छ। एमाले अहिले असाध्यै असन्तुष्ट भएको त्यस्तो देखिन्छ ओलीजीको नेतृत्व खास गरी। त यसलाई कसरी सुल्झेर जाला र राजनीतिक निकास निस्केला, संविधान कार्यान्वयनको विषय फेरि त्यहीँ जोडिएर आउँछ, यो अवस्थालाई कसरी हेरिएछ?
तपाईँले भनेको कुरा यो अत्यन्त महत्त्वपूर्ण कुरा हो। 74 माघ 7 गते यदि संसदको चुनाव भएन भने त्यो संसदको चुनाव हुनको लागि त्योभन्दा पहिले संहिताका चाहिँ कुराहरू पुरा हुनु परेको छ, स्थानीय निकायको, त्यसपछि तपाईँको क्षेत्रीय जो हामीले कल्पना गरेका छौँ त्यो चुनाव भएपछि अनि त्यसपछि संसदको चुनाव हुँदाखेरि पूर्ण हुँदा हुन्छ। त्यो भएन भने राष्ट्रपतिको चुनावमै व्यवधान आउँछ र संविधानको मूल कुरा नै कार्यान्वयन हुन सक्दैन। तर तपाईँले जो सङ्केत गर्नुभयो अहिले चाहिँ त्यो चाहिँ चुनाव चाहिँ 7 गते माघ 74 सम्ममा सम्पन्न होला भनेर भन्ने कुराहरू गर्दाखेरि दुई तिनवटा चाहिँ प्राविधिक कुराबाटै हेर्नुभयो भने पनि अहिले ओली सरकारले जुन एउटा आयोग बनायो स्थानीय संरचना तय गर्नको लागि, अब त्यसले एक किसिमको काम गरेको थियो होइन। अब त्यसले चाहिँ के भनेदेखि 565वटा जम्मा चाहिँ के भनेदेखि स्थानीय निकाय बनाउने गाउँपालिका त्यसमा चाहिँ भनेर जो गरेका थियो। अब त्यसमा चाहिँ के भने कङ्ग्रेसले आपत्ति जनायो र यो त पुगेन, सङ्ख्या बढाउनु पर्छ भनेर। माओवादीले के भने होइन त्यो आयोग जुन बनाएको छ त्यसको संरचनामै परिवर्तन हुनुपर्छ भनेर उसले त अझ एक कदम अगाडि गएर त्यसको बारेमा प्रश्न उठायो। अब त्यसपछि के भने स्वयं एमाले जसको नेतृत्वमा त्यो बन्यो र उनीहरूले काम गरिरहेछन्, आखिरमा काम गर्नुभन्दा पहिले त प्रधानमन्त्रीसँग सत्तामा रहेका सम्बन्धित निकायहरूसँग उनीहरूले केही न केही सम्पर्क गरेर गरे होला नि। अब अहिले यो दुईवटा काङ्ग्रेसको यो प्रस्ताव आइसकेपछि एमाले पनि के भन्न थाल्यो भने होइन 565ले पुग्दैन, बढाउनु पर्यो। त यसबाट के देखिन्छ भने वास्तवमा दलहरू चाहिँ गम्भीर छैनन् र तपाईँको चाहिँ के भने समय एकदम कम छ। र अर्कोतिर योसँग जोडिएर आउने कुरा के छ भन्नु होला भने निर्वाचन आयोगले पटक पटक भनेको छ मलाई चाहिँ के भने साउनभित्रमा मलाई चाहिने निर्वाचन गर्नको लागि चाहिने सम्पूर्ण ऐन कानुनहरूदेखि लिएर यो चाहिँ संरचनाको कुरा टुङ्गिएन भने मलाई चाहिँ चुनाव गर्नलाई गाह्रो हुन्छ भनेर भनेको छ उसले प्राविधिक उसबाट हेरेर पनि। र मङ्सिरभन्दा उता तपाईँले चाहिँ चुनाव गर्ने भने फेरि चैत धेरै तान्नुभयो भने फागुन होला, त्यो पनि अलिकति कष्ट नै हुन्छ हिमाली क्षेत्रमा। होइन भनेदेखि चैतमा तपाईँको चाहिँ चुनाव हुन्छ। अब चैतमा स्थानीय निकायको चुनाव गरेर त्यसपछि प्रादेशिक निकायको चाहिँ चुनाव गरेर अनि त्यहाँबाट चाहिँ संसदको चाहिँ 7 माघ गते अगाडि चाहिँ चुनाव कसरी होला? त्यो एउटा यो तपाईँको नितान्त तपाईँले चाहिँ के भने सबै घटनाक्रमहरू चाहिँ यथावत रूपमा गए भने पनि यो चाहिँ समय चाहिँ निकै अप्ठ्यारो छ। अब तपाईँले पहिले नै भन्नुभयो यो जुन के अरे चाहिँ म्यादी प्रधानमन्त्री हुन थाले 9 महिना तोकेर जाने गएको पनि ओलीजीको पनि 9 महिनामा उहाँ जानुभयो।
अब प्रचण्डजी आउनुभएको छ, उहाँको लागि पनि 9 महिना, त्यसपछि आउनेलाई पनि 9 महिना। त्यो यो 9 महिनाको बिचमा कति चाहिँ काम होला? र फेरि यो यति तपाईँको चाहिँ के भने राजनीतिले अस्तव्यस्त भएको प्रशासन है, त्यहाँ कुनै तपाईँको चाहिँ के भनेदेखि प्रशासन शुद्ध तपाईँले चाहिँ केही पाउनुहुन्न। र अहिले प्रशासकहरू यति चलाक भइसकेका छन्, उनीहरू सबै हेर्छन्। अब हिजोका सत्तामा बस्नेहरूलाई के के कुरा प्रिय हुन्थे त्यो कुरा गर्ने, अनि आज आउनेसँग के प्रिय हुन्छ त्यतातिर लाग्ने, अनि भोलिको लागि फेरि गर्ने। त्यो यो परिस्थितिमा तपाईँको मुलुक चाहिँ अत्यन्त जटिलतातर्फ चाहिँ जाने देखिएको छ।
त्यो अस्थिरता, राजनीतिक अस्थिरता, प्रशासनिक क्षेत्रबाट हुने व्यवधान, असहयोग, उनीहरूले आफ्नो अनुकूल ढङ्गले गर्ने प्रयत्न, यो सबले गर्दा राजनीतिक अस्थिरताको यो निरन्तरताको रूपमा यसरी हेरिनु पर्ने भयो होइन?
हजुर, होइन, जस्तो के अरे आजै समाचारमा छ नि त, दक्षिण एसियामा सबभन्दा बढी सरकार चाँडो परिवर्तन गर्नेमा हामी नम्बर 1 मा हामी परेछौँ है। भनेपछि त यो चाहिँ प्रजातन्त्र सुरु भएपछि नि पहिलो जो संसदलाई चाहिँ एउटा अस्थिरतातर्फ लग्ने जुन काम भयो, त्यसपछि तपाईँको यो 51को संसदले त सारा विकृतिहरू चाहिँ लिएर आयो, अस्थिरता पनि भयो त्यसमा। त्यसपछि 56मा आएर चाहिँ त्यसले धेरै कुराहरू चाहिँ परिमार्जन गर्न थाल्यो, त्यो धेरै कुराहरू सुधार गरिरहेको छ। दुर्भाग्य फेरि त्यहाँ पनि अस्थिरता सुरु भयो, प्रधानमन्त्रीलाई चाहिँ 6 महिनामै फेरि चाहिँ फ्याँक्ने उपक्रम भयो, त्यो सत्ताधारी दलभित्रैबाट सुरु भयो। त्यसपछि तपाईँको गणतन्त्र आएपछि त यही अहिले खेल तपाईँको भागबन्डाको खेलहरू चाहिँ गइरहेछ। र यसको तपाईँको चाहिँ जडमा, यसको कारणमा भनेर भन्नुहुन्छ भनेदेखि यसको अहिलेको जो निर्वाचन प्रणाली छ, यो निर्वाचन प्रणालीलाई त तपाईँको यो राष्ट्रघाती प्रणाली भन्छु म। किनभने जबसम्म यो निर्वाचन प्रणाली रहन्छ त हुने राष्ट्रिय चाहिँ के भने दृश्य यही नै हो दलहरूको चाहिँ हो। किनभने कुनै पनि यो प्रणाली छउन्जेलसम्म कुनै दलको बहुमत आउँदैन, कुनै दलको बहुमत नआइसकेपछि संसदमा पुगेपछि अनि सबैलाई चाहिँ सत्ता चाहियो, अनि त्यहाँबाट चाहिँ यो र यहीँनिर तपाईँको सबभन्दा खतरा चाहिँ के हो भन्नु होला भनेदेखि बाह्य शक्तिले खेल्ने ठाउँ चाहिँ यहीँनिर छ। तपाईँले बाहिर उसले जानै पर्दैन, तपाईँ त्यहीँ भित्रै बसेर सत्तामा बसेको एउटालाई चाहिँ उचालेर चाहिँ त्यसलाई फ्याँकिदियो, अनि त्यहाँबाट अर्कोलाई लिएर आयो। त्यो यो निरन्तर खेलमा चाहिँ मुलुक चाहिँ के भने जाने खतरा चाहिँ त्यो त्यहाँ। अब त्यो कुराहरूले चाहिँ के भनेदेखि बेला बेलामा सतर्क नगराएको होइन, तर दलहरूले त्यसमा चाहिँ गम्भीरताको साथमा लिएनन्। र नेपाल जस्तो मुलुकमा जहाँ के भनेदेखि हाम्रो कुनै पनि संरचनाहरू भइसकेका छैन, हाम्रो चाहिँ सधैँभरि 7 सालदेखि अस्थिर अस्थिर अस्थिरतामा हामी चाहिँ हिँडिरहेका छौँ। त्यो ठाउँमा अहिले त एउटा दह्रो स्थिर सरकारको आवश्यकता थियो। तर चाहिँ के भनेदेखि एकातिर तपाईँको कि त त्यो गर्ने हो भने एउटा उपाय चाहिँ के हुन सक्थ्यो भनेदेखि कि त प्रत्यक्ष कार्यकारी प्रमुख भइदिएको भएदेखि यो तपाईँको के अरे चाहिँ समानुपातिक निर्वाचन प्रणालीले पनि त्यति धेरै अस्थिरता ल्याउँदैन थियो, किनभने जनताबाट 5 वर्षको लागि डाइरेक्ट एउटा व्यक्ति चुनिएर आएको हुन्थ्यो, राम्रो नराम्रो काम उसले जे गर्थ्यो पछि जनताले त्यसको चाहिँ हिसाब किताब गर्ने थिए। अब त्यो पनि नगर्ने, संसदबाटै चाहिँ सब गर्ने, अनि संसद चाहिँ कस्तो बनाउने भन्नु होला भने ऊ अहिले चाहिँ तपाईँको डुरा मुसाहरू देख्नु भएन होइन, हिजो एकातिर बसेका थिए, अब के भनेदेखि उनीहरूले चाहिँ त्यहाँ छोडेर अहिले फेरि यो नयाँ डुङ्गामा तयार गर्नको लागि आइसकेका छन्।
यताका उता, उताका यता, को पत्तै छैन।
किन त्यहाँ पनि 2-4 महिना बस्छन् र त्यसलाई पुवाल पारेर फेरि अर्कोमा चाहिँ उनीहरू जान्छन्, किनभने उनीहरूलाई जनताप्रति कुनै जवाबदेही छैन। अहिलेकै तपाईँको चौथो शक्ति भन्नुहोस् न, त्यो एकजना पनि के भने चौथो शक्ति भएर संसदमा बसेको छ, एकजना मान्छे तपाईँको प्रत्यक्ष निर्वाचित भएर ऊ चाहिँ आएको छैन। र प्रत्यक्ष निर्वाचन र तपाईँको यो चाहिँ के भने समानुपातिकमा के फरक पर्छ भने प्रत्यक्ष निर्वाचनबाट जो मान्छे आउँछ नि त्यसका पछाडि जनता हुन्छ। जनता एउटा सामान्य जनताले पनि के भन्छ, ए मैले चुनेर पठाएको मेरो जनप्रतिनिधि त्यहाँ छ नि, मलाई केही भयो भने म त्यहाँ गएर भन्न सक्छु, मेरो स्वार्थ त्यसले हेर्नुपर्छ, मेरो अधिकार त्यसले संरक्षण गर्छ, मेरो प्रतिनिधि त्यहाँ छ। तर चाहिँ के भने यो त तपाईँको निराकार हो एकदम, मेची र महाकालीका कहाँका को मान्छेलाई गर्ने र न यिनीहरूले कोही जनताप्रति प्रत्यक्ष जिम्मेवारी वहन गर्नुपर्छ, न जनताले आएर उनीहरूलाई भन्ने कुनै आधार रहन्छ। त्यस कारणले यो प्रणाली तपाईँले चाहिँ जो अपनाउनु भएको छ, तपाईँले चाहिँ के भने व्यवस्थाभित्रको अस्थिरता त को त बीजारोपण त त्यहीँबाट सुरु हो।
के राजनीतिक दलको जो नेतृत्व पङ्क्ति छ नि, यसले त्यो संविधानमा संशोधन गर्नका लागि एउटा न्यूनतम त्यो सहमति तय गर्नुपर्ने जरुरी भइसकेको छ।
हजुर, एकदम जरुरी भएको छ।
कतिको सम्भावना त्यो देखिन्छ?
किनभनेदेखि
किनभने त्यो प्रेसर त फर्या जस्तो बुझिन्छ।
अब तपाईँको हेर्नुहोस् सम्भावना त के छ भन्नु होला भने अब कि त भन्नु पर्यो, जस्तो तपाईँले अघि नाउँ लिनुभयो, अहिले चाहिँ सत्ताबाट बाहिरिएको एमाले, कि त भन्नु पर्यो एमाले यो संविधान लागू गर्न चाहँदैन।
तर
होइन, यो संविधान लागू गर्ने हो भनेदेखि त कम्तीमा कङ्ग्रेस, एमाले, माओवादी र यी मधेसवादीहरू र अरू पनि त्यसमा एक ठाउँमा बसेर अब मुलुकको निकास कसरी गर्ने त? किनभने अब हामीसँग तपाईँको समय धेरै छैन, 14-15 महिना, म्याक्सिमम 17-18 महिनाभन्दा बढी समय छैन। त्योभन्दा पहिले हामीले गर्नुपर्ने यी कुराहरू भनेर अहिले तपाईँले चाहिँ के भनेदेखि यदि संविधान लागू गर्ने हो भने त अहिले जुन प्रश्न संविधानलाई लिएर चाहिँ अहिले 7-8 महिनादेखि मधेसमा आन्दोलन भयो, त्यति धेरै मान्छेहरू मारिए, त त्योलाई समाधान गर्नको लागि त एउटा टेबलमा त बस्नै पर्यो नि। के हुन्छ त्यसको उपाय त्यो छलफलपछि निस्केला, तर त्यसको संविधान संशोधन गरेर हुन्छ कि अथवा अरू केही उपायहरू छन्? किनभने उनीहरूलाई सुद्धा राखेर चाहिँ सहभागी गराएर जसरी चाहिँ के भनेदेखि गएको सरकार, खास गरेर प्रधानमन्त्री ओलीले जसरी टोटल मधेसलाई चाहिँ एउटा उपेक्षाको दृष्टिकोणबाट हेर्नुभयो, यो चाहिँ केही समस्या होइन, केही अब हुँदा हुँदा उहाँले के भने तिमीहरूको सबै समस्या समाधान भइसकेको छ, केही छ भनेदेखि आऊ कुरा गर्नको लागि, त्यो किसिमको प्रवृत्ति मानसिकता राखेर तपाईँको मुलुकको समस्या समाधान हुँदैन। त्यस कारणले चाहिँ अब एमाले चाहिँ प्रश्न त त्यही, ऊ चाहिँ ठिक छ, अहिले तपाईँले भने जस्तो अब सत्ता छोड्नु परेकोमा फेरि जुन जुन परिस्थितिले जसरी जुन घटनाक्रमहरूबाट उसले सत्ता छोड्नु पर्यो, त्यो पीडा होला ओलीजीलाई, तर अब त्यो पीडालाई चाहिँ के भने सँगै सधैँ पालेर बस्ने कि मुलुकको लागि निकास दिने, यो चाहिँ के भने इतिहासले एमाले माथि पनि हेरिरहेको छ, ऊ कसरी अगाडि बढ्छ, उनको सहयोग भएन भने संविधान संशोधन हुने प्रश्नै छैन।
यो खालको संविधान जारी गर्नका लागि नि कुनै त्यो अरू कारण, कुनै बाह्य कारण त्यसले प्रेरित गरे त होइन कि यो आफ्नै यत्तिकै गैर जिम्मेवार भए अब ठिकै छ जेसुकै होस् भनेर जारी गरे, के हुन सक्छ यो चाहिँ?
होइन, अब तपाईँले आजकै मैले जो अघि तपाईँ सुरुमै मैले भने नि, यदि एउटा ठुलो स्वरले तपाईँको चाहिँ के भनेदेखि खोक्नुभयो भने त त्यसका प्रतिक्रिया ध्वनिहरू चाहिँ दक्षिण उत्तरमा चाहिँ पर्छ भनेपछि त संविधान जस्तो एउटा त्यति धेरै महत्त्वपूर्ण कुराहरू त्यसमा प्रभाव पार्न खोजिएन भन्ने कुरा छैन, आइसकेको छ तपाईँको। तर मेन त के भन्छ भने यो सत्तामा जाने प्रलोभनले पनि तपाईँको धेरै काम गरे जस्तो छ तपाईँको, है। किनभनेदेखि ओलीजीको सरकार बन्नुभन्दा पहिले नै यो समस्या त आइसकेको थियो, है। त उहाँले चाहिँ के भने सरकारमा गएर प्रधानमन्त्री भएपछि कसरी यो चाहिँ के भनेदेखि यो समस्यालाई समाधान गर्ने त सम्बोधन गर्ने कसरी, होइन? किनभनेदेखि जे जे कुराहरू होला एउटा मुलुकको ठुलो भूभागका एक थरी मानिसहरूले चाहिँ त्यो असन्तुष्ट त व्यक्त गरेका छन्। एकछिनलाई मानेको ओलीजीको शब्दमा त्यो चाहिँ के भनेदेखि उनीहरूलाई भ्रम, जनतालाई भ्रममा पारेर गरियो होला। त भ्रममा पारिएको थियो भने त उहाँहरूको चाहिँ जिम्मेवारी थियो नि त जनतालाई गएर बुझाउने कुराहरू। त त्यसलाई चोर होइन, तिमी जे जे गर्छौ कराउँदै गर, म अगाडि बढ्छु भनेर हिजो उहाँले जसरी जानुभयो, जसले गर्दाखेरि तपाईँको चाहिँ यो समस्या समाधान भएन। वास्तवमा हिजै यो चाहिँ के भने संविधान संशोधन हुनुपर्थ्यो, जस्तो सुशील कोइरालाको सरकारको बेलामा अलिकति प्रारम्भ भएको थियो, अब त्यसमा पुगेन भनेर भन्ने आन्दोलनकारीहरूको भनाइ छ भने के के पुगेन त भन्ने कुरा त बसेर छलफल त गर्नु पर्यो नि। त त्यो छलफल नगरिदिँदाखेरि तपाईँको चाहिँ अहिले यो समस्या यति जटिल भएर रहेको छ।
यहाँ म अब अलिकति नि, अब अहिले प्रचण्डजीको नेतृत्वमा सरकार बने पनि मूलत यो काङ्ग्रेस डोमिनेटेड सरकार हो। यहाँले काङ्ग्रेसलाई जुन रूपमा बुझ्नु भएको छ नि, तपाईँ बताइदिनुहोस् त, अब काङ्ग्रेसका सामुन्ने काङ्ग्रेसले गर्नुपर्ने, अब सरस्वती प्रारम्भमा हेर्दा मन्त्री बन्नकै लागि त्यहाँ बडा दौडधुप, असाध्यै प्रेसरमा हुनुहुन्छ शेरबहादुरजी भनेर भनिन्छ। त्यो अब काङ्ग्रेसले तत्काल चाहिँ गर्नुपर्ने चाहिँ के? किनभने यहाँको अनुभव, यहाँको विश्लेषण, यहाँले जसरी बुझ्नु भएको छ नेपालको डेमोक्रेटिक एक्सर्साइजमा जसरी इन्भल्भ रहनुभयो, तत्काल गर्नुपर्ने, अन्यथा मानिसमा जो वितृष्णा जागृत भइरहेको छ नि, नकारात्मक धारणा बढोत्तरीमा छ, त्यसले अन्य कोर्स लिन पनि सक्छ है भनेर कतिपय मानिस सचेत पनि गराइरहेको छन् कि। त्यसकारण देशको सबभन्दा ठुलो पार्टी, एउटा प्रजातान्त्रिक इतिहास बोकेको पार्टी, बीपीले हाँकेको पार्टी, यहाँको बुझाइमा तत्काल काङ्ग्रेसले यो ढङ्गले अब यसरी जानुपर्छ भन्ने त्यो अलिकति विश्लेषण सुनाउन।
अब त्यसको पहिलो त नम्बर त त्यही नि, संविधान कार्यान्वयन गर्नेतिर जानु पर्यो, है। त्यसपछि तपाईँको कङ्ग्रेसकोले चाहिँ के भने यो पुनर्निर्माणमा धेरै धेरै ठुलो पीडा छ तपाईँको, है। नेपाली जनतामा एउटा असाधारण सहनशीलता भएको हुनाले मात्रै यो चाहिँ के भनेदेखि चुपा लाएर बसिरहेको छ मुलुक चाहिँ हो। अरू मुलुकहरूमा भएदेखि अहिले यो भित्रै के के चाहिँ उत्पात मचिसक्थ्यो तपाईँको। त्यस कारणले चाहिँ अब विकास निर्माणका कुराहरू हेर्नुहोस्, अहिले चाहिँ सबै लथालिङ्ग छ तपाईँको। यो खास गरेर तपाईँको चाहिँ के भनेदेखि यो 62-63 सालको परिवर्तनपछि विकास निर्माणको कामहरू त कुनै पनि भएको छैन। आज चाहिँ के भने तपाईँ देख्नुहुन्छ यहाँबाट जिल्लामा गएको बजेट खर्च हुन नसकेर चाहिँ फिर्ता भइरहेछ। आजभन्दा के भने 8 वर्ष 10 वर्ष अगाडि सुरु भएका धेरै ठुल्ठुला पनि होइन, तपाईँको चाहिँ के भनेदेखि 8-10 लाख रुपियाँका योजनाहरू पनि पूर्ण हुन सकेका छैनन्। अरू ठुल्ठुला चाहिँ तपाईँको उहाँहरूले कुरा त एकदम ठुल्ठुला गर्नुभयो, राष्ट्रिय प्राथमिकता प्राप्त योजनाहरू भन्नुभयो, तिनको त धेरै परको कुरा भयो। त्यस कारणले चाहिँ यो त्यस कारणले काङ्ग्रेसले अहिले चाहिँ के भने बसेर काङ्ग्रेसको चाहिँ के भने कार्य समितिको बैठक बसेर तय गर्नु पर्यो 1 2 3 र प्राथमिकता के के हो र त्यो कति कुन समयभित्र त्यो गरिसक्ने। र सबभन्दा ठुलो तपाईँले अहिले भनेको काङ्ग्रेसको लागि ठुलो चुनौती भनेको यो जो प्रजातन्त्र यत्रो लामो सङ्घर्ष गरेर कङ्ग्रेसको नेतृत्वमा तपाईँको जो परिवर्तन आइरहेको छ, मूलका मूल परिवर्तन कङ्ग्रेसकै नेतृत्वमा भएको छ, त्यसलाई संस्थागत गर्नको लागि यदि प्रजातन्त्र तपाईँको बलियो भएन र तपाईँको चाहिँ के भनेदेखि यसले जनताका समस्याहरू, जनताका आकाङ्क्षाहरूलाई सम्बोधन गर्न सकेन भने काङ्ग्रेसको यो लामो इतिहास त तपाईँको चाहिँ त्यो त अर्कोतिर जाने भयो नि त। त्यस कारणले काङ्ग्रेसको अगाडि धेरै ठुलो चुनौती छ। खालि मन्त्री हुने मात्रै ठिक छ, मन्त्री पनि हुनु पर्यो, किनभनेदेखि त्यो नभइकन अगाडि बढ्दैन। तर
राजनीतिको अन्तिम सत्य पनि हो। फेरि
मन्त्री हुनुको साथसाथै यो कुराहरूमा ध्यान दिनु पर्यो, के के गर्ने भन्ने कुरा 1 2 3 4 र त्यसको पनि टाइम बाउन्ड प्रोग्रामहरू भन्नु पर्यो, यो मितिभित्र हामीले यो काम गरिसक्ने भनेर भन्ने कुरामा काङ्ग्रेस अगाडि बढ्यो भने त्यसमा के अरे चाहिँ अब माओवादीले पनि साथ देला, किनभने कङ्ग्रेसको लट्ठीको भरमा उसले हिँड्नु परिरहेको छ र एमालेलाई पनि त्यसको चाहिँ प्रभाव दबाब पर्ला कि म अब कहाँ जाने, कि त भन्नु पर्यो आफ्नो उसको सुद्धा सहयोगले चाहिँ जारी भएको संविधान, यो संविधान कार्यान्वयन भए होस् नभए नहोस्, भूकम्प पीडितहरूको चाहिँ के भनेदेखि पुनर्निर्माण भए होस् नभए नहोस्, म मेरो आफ्नो राजनीतिमा अगाडि लिएर जान्छु भनेर कि त उसले पनि भन्नु पर्यो। त्यस कारणले एमाले पनि असन्तुष्ट जति हुँदा हुँदै पनि धेरै टाढा जाने ठाउँ चाहिँ देखिँदैन। यदि यो राष्ट्र बचाउने हो र चाहिँ के भनेदेखि यो प्रजातन्त्रलाई चाहिँ बचाएर मुलुकको विकास गर्ने हो भनेदेखि तपाईँको चाहिँ त्यो एमालेको लागि पनि अर्को विकल्प छैन।
एमाले असहयोग गर्यो भने चाहिँ सहज ढङ्गले चुनाव हुने एउटा राजनीतिले अर्को सहज ढङ्गले मार्ग तय गर्दै अघि बढ्ने सम्भावना चाहिँ कम देखिन्छ, होइन?
एकदम त्यो त कुरै छैन तपाईँको।
अनि मधेसको नि, मधेस केन्द्रित दलको सवाल
किन मधेस केन्द्रीय दलको पनि त्यही नै हो। अहिले जसरी चाहिँ के भने यो अब यो
जो 3 बुँदे भयो भनेर भनियो नि, त्यो संविधानमा संशोधन गर्ने कुरा छ, एमालेको सहयोग बिना सम्भव छैन। एमाले यस सवालमा रिजिड देखिन्छ के, जसका कारण म यो अवस्थामा प्रवेश गर्नु पर्यो भन्ने ओलीलाई काहीँ न काहीँ त्यो लागेकै छ मनमा। भनेपछि अब त्यो सम्भावना छ, त्यो मधेसलाई सम्बोधन गर्न सक्ने हैसियत राख्छ यो सरकार?
होइन, ओलीको मानसिकता भन्नुहुन्छ भने त बाहिर हेर्दाखेरि अब भित्र उहाँको के छ थाहा छैन। ओलीको मानसिकता हेर्नुहुन्छ भने त जस्तो उहाँले चाहिँ मङ्सिरमा स्थानीय निकायको चुनाव भनेर जुन भन्नुभयो नि, त्यो के सम्भव थियो? उहाँले साँच्चै नै चुनाव गर्नको लागि भने अब तपाईँले चाहिँ के भने तपाईँलाई मन परे पनि नपरे पनि जबसम्म मधेसको समस्यालाई तपाईँले सम्बोधन गर्नुहुन्न त्यहाँ चाहिँ कसरी तपाईँले चाहिँ चुनाव गर्ने, कसरी त्यहाँ चुनाव हुन सक्थ्यो तपाईँको, जहाँ के भनेदेखि कैयौँ ठाउँमा चाहिँ प्रशासनको उपस्थिति सम्भव पनि छैन। त्यस कारणले चाहिँ मैले अघि भने नि तपाईँको प्रश्न त घुमीफेरी त्यहीँ नै आउँछ, तपाईँ घुमफेरी रुम्जाटार भने जस्तै त्यहीँ नै आउँछ कि यदि एमाले आफ्नै आफूसुद्धा संलग्न भएर जारी भएको यो संविधान कार्यान्वयन गराउने कि नगराउने, उसको लागि पनि जतिसुकै आक्रोश व्यक्त गरे पनि के यो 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 चाहिँ परिधिभन्दा यो अहिलेको जो दायरा छ, जो संवैधानिक प्रक्रिया छ, अहिले चाहिँ के भनेदेखि दुई पटक संविधान सभाको चुनाव भएर हामी जहाँ आइपुगेका छौँ त्यो प्रक्रियाभन्दा बाहिर गएर चाहिँ एमाले अहिले चाहिँ राजनीति गर्न सक्छ, उसको लागि त्यो स्पेस छ बाहिर। मैले त कुनै स्पेस देख्दिनँ। उसले पनि खेल्नुपर्ने त यहीँ भित्रै हो होला, उसका दुई चार दिन गुनासाहरू होलान्, चित्त दुखाइ होला, त्यो चाहिँ के भनेदेखि आफ्नो ठाउँमा होला, तर चाहिँ के भने त्यो व्यक्तिगत चित्त दुखाइले त तपाईँको मुलुकको समस्या त समाधान हुँदैन। त्यस कारणले चाहिँ समस्या त तपाईँको के भने धेरै गम्भीर छ जीवरामजी। त्यस कारणले चाहिँ यसलाई सम्बोधन गर्नको लागि यो चारवटा दलहरू, तर चाहिँ दुर्भाग्य के भन्नु होला भनेदेखि हिजो पनि जो बस्नुभयो 9 महिनाको लागि हुनुभयो, अब पनि 9 महिना, फेरि अर्को पनि 9 महिना, यो म्यादी जुन के अरे चाहिँ प्रधानमन्त्री बन्ने र जुन साइकोलोजीले चाहिँ तपाईँको यो विगत 8-10 वर्षदेखि प्रशासनले काम गरिरहेको छ, त्यसले चाहिँ तपाईँले चाहिँ के भने उसलाई के थाहा छ भन्नु होला भने यो प्रधानमन्त्री भने त 9 महिनापछि जाने हो नि, यसलाई यताउता छलछाम गर्ने भने पनि जाइहाल्छ नि मेरो भनेर भन्ने कुराको एउटा मनोविज्ञानले प्रशासनभित्र काम गर्ने अनि नेताहरू चाहिँ यही स्थितिमा। र अहिले गर्नुपर्ने त तपाईँको के भनेदेखि सबै बसेर अब चाहिँ के भनेदेखि हामी यसरी जसरी अहिले चाहिँ अनेक बुँदेका कुराहरू हुन्छन् ती कति कार्य हुन सक्छ, त्यस्तै गरेर अब संविधान यो भित्र लागू गरिसक्ने, विकास निर्माण यसरी गर्ने, हामी अगाडि बढ्ने भनेर भन्ने कुरा गर्नुभयो भने तपाईँको एउटा यत्रो सङ्घर्ष जनताले गरेर लिएर आएको प्रजातन्त्रले एउटा गति लिएला, मुलुक अगाडि बढ्न सक्ला। होइन, यही मनोस्थितिमा यदि चाहिँ रहने हो र पार्टीहरू चाहिँ के भने भागभन्डामा 6-6 महिना 9-9 महिना के अरे चाहिँ ग्यारेन्टी छैन तपाईँको, यो 9 महिना नै जान्छ भन्ने पनि केही छैन, त्यसलाई घटाएर 6 महिना पनि ल्याउन सक्छ, किनभने त्यहाँभित्रको खेलको कुरा छ र त्यहाँ त मुसाहरू त छँदैछन् तपाईँको, कहिले यो नाउमा चढ्छन् कहिले त्यो नाउमा चढ्छ, उनीहरूको त के भने मुलुकसँग केही मतलब छैन तपाईँको, आफ्नो स्वार्थ सिद्ध गर्न पायो भने त पुगिहाल्यो।
यो विकास भएको घटनाक्रमले नि जस्तो नेपाली काङ्ग्रेसको आफ्नो खाले एक खाले पहिचान परिचय जो परम्परागत रूपमा थियो, त्यस्तै कम्युनिस्टहरू पनि एक खाले परिचय एक खाले पहिचान, तर विकास भएको घटनाक्रम हेर्दा यो सबै छुट्टिनै गाह्रो भयो। को कस्ता खाले, को कस्ता खाले, कुन दृष्टिकोणका साथ कुन सैद्धान्तिक आधारमा उभिएर कुरा गरिरहेछन् भन्ने मान्छेलाई बुझ्न बडा गाह्रो भयो भनेर भनिरहेछ।
एउटा यहाँ सिद्धान्त नै छैन तपाईँको, होइन? अहिले तपाईँको सिद्धान्त अब तपाईँले जो भन्नुभयो अब त्यो लामो उसमा म जान चाहन्न, यद्यपि तपाईँले भनेको कुरा त त्यो 62-63 को आन्दोलनबाटै त्यो चाहिँ काङ्ग्रेसले चाहिँ के भने छोडिदियो, त्योभन्दा पहिलेको तपाईँले चाहिँ जो कुरा गर्नुभयो त्यो अहिलेको तपाईँको चाहिँ के भने तपाईँले जो अघि समीकरण गर्नुभयो अथवा चाहिँ अहिलेको चुनावको दिन उसलाई चाहिँ परिणामलाई हेरेर त के त्यो सिद्धान्तको आधारमा त्यहाँ चाहिँ के भने एमाले र चाहिँ राप्रपा नेपाल बसिया हुन् र त्यहाँ चाहिँ सिद्धान्तको आधारमा चाहिँ के भनेदेखि चित्रबहादुर र चाहिँ सीपी मैनाली त्यहाँ बसिया हुन् र सिद्धान्तको आधारमा तपाईँको के भनेदेखि कङ्ग्रेस र चाहिँ माओवादी यतातिर आएका हुन् र उसलाई चाहिँ अरू मधेसवादीहरूले जो साथ दिएका हुन्, त्यसमा कुनै सिद्धान्त भन्ने कुरा छँदै छैन तपाईँ, खालि तत्कालको चाहिँ के भनेदेखि स्वार्थको कुराहरू छन्। त्यस कारणले अब तर अब हामी जनताले पनि छ यो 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 वास्तविकतालाई मुलुकको चाहिँ तपाईँको चाहिँ के भने सचेत नागरिकहरूले, सञ्चारकर्मीले अब हाम्रो पनि के कर्तव्य हुन आउँछ भने कसरी यसको निकास निकाल्ने त, किनभने उनीहरू त खेल्छन् तपाईँको त्यहाँनिर। अब त्यसको उपाय के हुनसक्छ? अहिले तपाईँको एउटा तपाईँको यो भन्छ नि के अरे चाहिँ कालो बादलमा चाँदीको घेरा भनेर भन्ने, त अहिले यो समग्र मुलुकको दलहरू जसरी गएका छन्, त्यो संसद तपाईँको जसरी चाहिँ त्यो के भने जनताको समस्यालाई एकदम उपेक्षा गरेर तपाईँको अर्कोतिरबाट बसिया छ, तीभित्र एउटा देखिया छ। अहिले चाहिँ तपाईँको चाहिँ गोविन्द केसी, डाक्टर गोविन्द केसीले जुन प्रश्न उठाएर चाहिँ तपाईँको उहाँ अगाडि आउनुभएको छ, उहाँको कुनै व्यक्तिगत स्वार्थ देखिँदैन र त्यसलाई तपाईँको एउटा युवा जमातले जसरी चाहिँ के भनेदेखि त्यसको पछाडि लागेर उहाँलाई समर्थन गरिरहेछ र त्यस्तै अर्को एउटा सम्भावना लिएर एउटा त्यस्तै विशिष्ट नागरिक महावीर पुन तपाईँले चाहिँ सुनिराख्नु भएको छ, त उहाँले पनि एउटा चाहिँ के भने योजना लिएर चाहिँ आउनुभएको छ। यदि सरकारले सुनेन भने म जनतालाई चाहिँ केमा जान्छु भन्दाखेरि त जनता त्यसको लागि तयार हुन थालेको छ। त यो एउटा चाहिँ के भनेदेखि प्रजातन्त्रको मुलुकको स्थिरताको एउटा राम्रो पक्ष यो अहिले देखा पर्न आएको छ। तमाम यी दलहरू सरकारका प्रतिका तपाईँले चाहिँ वितृष्णा नकारात्मक कुराहरू हुँदाहुँदै पनि अहिले जो मान्छेमा एउटा चेतना आएको छ। र अर्को कुरा तपाईँको के भनेदेखि ठुलो कुरा चाहिँ जो बाहिर बसेर चाहिँ मान्छे फर्केर आएछ नि, त्यो जस्तोसुकै निरक्षर मान्छे गए पनि त्यहाँ चाहिँ तपाईँ के भने साउदी अरेबियाको, मलेसियाको, कतारको विकासमा ऊ आफू संलग्न भएर जो उसले देखेको छ त्यहाँ, ए त्यही विकास त गर्न सकिँदो रहेछ, हामी जस्तै मान्छे हामीले नै त्यहाँ गएर चाहिँ के भने त्यत्रो विकास गर्न सक्यौँ भने आफ्नो मुलुक किन गर्न नसक्ने? त्यो जतिसुकै निरक्षर मान्छेलाई पनि एउटा चेतना लिएर फर्किरहेको छ। यो एउटा तपाईँको सबभन्दा राम्रो पक्ष छ। अब यसलाई कसरी अगाडि लिएर जाने, कसरी यो अगाडि बढ्छ त्यो आफ्नो ठाउँमा छ, अहिले स्पष्ट छैन। तर पनि के भनेदेखि हिजोको जस्तो एकदम दलहरूले जे गरे त्यो मात्रै सबै सर्वमान्य हुने भन्ने स्थिति छैन।
बडा महत्त्वपूर्ण कुरा भन्नुभयो यहाँले। यदि हाम्रो नेतृत्व सचेत भएन भने, जनआकांक्षालाई सम्बोधन गर्ने त्यो सामर्थ्य क्षमता राखेन भने महावीर पुन जस्ता, गोविन्द केसी जस्ता, अर्थात् हाम्रा छिमेकी देशमा अन्ना हजारेहरूको पनि उदय भयो, त्यस्तो खाले व्यक्तिको पछि मानिस लाग्न सक्छन् र आफ्नो अस्तित्व बचाउन गाह्रो हुन सक्छ है यो नेतृत्वलाई, आफ्नो राजनीतिक दलको पनि भन्ने त्यसतर्फ मानिसले सचेत गराइरहेको वर्तमान घटनाक्रम त्यसरी हेर्नुपर्छ कि।
हजुर, त्यो देखिया छ अहिले। अहिले तपाईँ भन्नुहोस् न, अहिले चाहिँ तपाईँको मेडिकल उसमा स्वास्थ्यमा चाहिँ जुन किसिमको विकृति देखिया छ तपाईँ भन्नुहोस् त आज, र त्यसलाई लिएर तपाईँको अहिले चाहिँ संसदको जुन अवस्था देखिया छ, एउटा संसद तपाईँको एउटा कुनै संवैधानिक निकाय सार्वभौम संसदको अगाडि त त्यो त केही पनि होइन होला, संविधानले उसलाई आफ्नो दिएको होला, तर त के भने यावत समस्याहरूको चाहिँ के भने समाधान गर्ने स्थल हो त हामीले संसदलाई चाहिँ हेरे हो नि त। आज त्यहाँ संसदको समग्र गतिविधि हेर्दा, त्यहाँका चाहिँ समितिहरू हेर्दाखेरि त तपाईँ के देखिन्छ तपाईँ भने एउटा अङ्गमा बसेर मान्छेले जे गरे पनि हुने रहेछ, जसरी अगाडि जान्छ भने त संसद त केही पनि रहन्छ त्यसलाई। अब तपाईँले के जनताबाट चाहिँ प्रश्न उठ्न थालेको छ र त्यो युवाहरू जो सडकमा बसेका छन् कि तिमी सार्वभौम जनताको प्रतिनिधि हौ, यसै गरेर चाहिँ मुलुक चाहिँ के भने चल्छ? तिमीले हेर्नुपर्ने चाहिँ के भनेदेखि यी सबै कुराहरू चाहिँ अहिले मुलुकमा व्यथितिहरू देखिया छ, त्यसको समाधान भनेरै हामीले चाहिँ के तिमीलाई चुनेर पठाएका हौँ। त यो प्रश्न तपाईँको अहिले चाहिँ त्यो 601 त्यो चाहिँ मैले अघि नै भनिहालेँ, जो चाहिँ के हो भनेदेखि नेताहरूको खल्तीबाट चाहिँ आएका छन्, तिनले त कसैका प्रति जिम्मेवारी वहन गर्न नपर्ला, तर जो प्रत्यक्ष रूपमा चुनिएर आएको छ र जसले भोलि पनि ती जनता कहाँ जानु छ तिनलाई त जनताले प्रश्न गर्छ।
मैले यो अर्को एङ्गलबाट मैले यहाँलाई प्रश्न रेज गर्न चाहेँ। यो जुन खालको अहिले समीकरण बनेको छ नि, काङ्ग्रेस, माओवादी केन्द्र र मधेस केन्द्रित दल र केही मुसाहरू जो यो बडा चर्चित नाम हो, त्यस कारणले त्यो अन्यथा नमान्नु होला उहाँहरूले जो यो दायाँ बायाँ गरिरहनु भएको छ। यो समीकरणमा जस्तो यहाँले 9-9 महिनाको कुरा गर्नु, यहाँले एउटा बिचमा फ्याट्ट भन्नुभयो यो 9 महिनै जान्छ भने नि के चाहिँ 6 महिनामा दायाँ बायाँ नि हुनसक्छ भनेर भन्नुभयो। त्यस्तो सम्भावना चाहिँ कतिको देखिन्छ भोलि कुनै त्यस्तो समय एमाले, काङ्ग्रेस अनि बिचको एक खाले समीकरण बन्ने अथवा अर्को ढङ्गको परिस्थिति सिर्जना हुने सम्भावनालाई चाहिँ कतिको त्योतर्फ कति केन्द्रित हुन सक्छ?
हेर्नु, यसको सम्भावना र यसको मैले सबभन्दा ठुलो देखेको चाहिँ समस्या कहाँनिर छ भनेदेखि वास्तवमा एमाले र माओवादीको बिचको सहकार्य किन अगाडि बढेन? सबभन्दा गम्भीर प्रश्न त त्यहाँनिर छ नि। एउटा तपाईँको यदि सिद्धान्त छन्, यी पार्टीहरूले भनेका नेताहरूले भनेका कुराहरूमा सिद्धान्तमा हिँड्छन् भने त उनीहरू त चाहिँ नजिक हुनुपर्ने नि, दुइटै चाहिँ के अरे मार्क्सवाद है, दुइटै एक उसबाट चाहिँ आएका होइन भनेपछि त हिजो दुइटैले मार्क्सलाई, लेनिनलाई, माओलाई, महानलाईहरूलाई चाहिँ पूजा गर्ने मान्नेहरूले का बिचमा अहिले तपाईँको किन यस्तो चाहिँ के भने अचानक भयो त भन्दाखेरि त्यसका एक दुईवटा घटनाहरू चाहिँ कारक देखिन्छन्।
हँसिया र हसौडा, झन्डा, एक झन्डावाला।
खास गरेर तपाईँको अहिले चाहिँ यो द्वन्द्वकालीन मुद्दाहरू जुन छ त्यो मुद्दालाई लिएर अहिले चाहिँ माओवादीभित्र एउटा चाहिँ बडो ठुलो चाहिँ छटपटाहट छ र अहिले तपाईँले चाहिँ त्यो मुद्दाभित्र चाहिँ के भएको रहेछ भनेदेखि 225वटा मुद्दाहरू जो के भनेदेखि अहिले चाहिँ अदालतमा दर्ता भइसकेका छन्, अदालतमा गइसकेका छन् र त्यो 225 मध्येमा 10-12वटा मुद्दा यस्ता रहेछन्, त्यो अरू चाहिँ मुद्दाहरू राज्यले पुलिसले चाहिँ के भनेदेखि का तर्फबाट गएर चाहिँ दर्ता भएका मुद्दा 10-12वटा मुद्दाहरू चाहिँ व्यक्ति आफैले मेरो परिवारको मान्छे यसरी मारियो, यस्तो भयो भनेर चाहिँ तपाईँको त्यो गरे र यही बिचमा गएको चाहिँ के भने प्रधान न्यायाधीशले आफू जानुभन्दा बिदा हुनुभन्दा पहिले एउटा फैसला गरिदिएर जानुभयो। जति पनि मुद्दाहरू अहिले अदालतमा चाहिँ भइरहेको छ ती मुद्दाहरूलाई चाहिँ नियमित प्रक्रियाबाट अगाडि बढाउने, तिनलाई चाहिँ के भने फिर्ता लिन पाइँदैन भनेर भन्ने एउटा त्यो उहाँले निर्णय गरिदिनु भयो। र अर्को के भनेदेखि यो चाहिँ अदालतमा भइरहेका मुद्दाहरूलाई त्यहाँबाट सुरुक्क झिकेर चाहिँ के भनेदेखि यो सत्यनिरूपण तथा मेलमिलाप आयोगमा दिने भनेर भन्ने कुराको पनि अदालतले बाकायदा सर्वोच्च अदालतले फैसला गरेको छ। अब यसले चाहिँ तपाईँको चाहिँ अहिले प्रचण्डजी बारम्बार उच्चारण गर्नुहुन्छ ओखलढुङ्गा चाहिँ तपाईँको गोर्खाको होस्, किनभने यो दुइटै ठाउँमा उहाँलाई सुद्धा मुछेर चाहिँ के भनेदेखि मुद्दा परेको छ। त्यस कारणले अब यसको निकास चाहिँ कसरी गर्ने, किनभनेदेखि यही कुरामा तपाईँले अघि भनेको कुरा चाहिँ के भने यदि एमाले चाहिँ खेल्न चाह्यो भने मैले देखेको सबभन्दा गम्भीर रूपमा उसले खेल्न सक्छ, किनभने एमालेको जो चाहिँ आइएनजिओ मार्फत जुन किसिमको अन्तर्राष्ट्रिय सम्बन्ध छ, उसको कन्ट्याक्ट छ र यो इस्यु भने तपाईँको के भने नेपालको हाम्रो मात्रै छैन, यो समाधान हुँदैन।
नेपालले चाहेर मात्रै यो समाधान हुँदैन, नेपाल विभिन्न।
त्यस कारणले तपाईँले चाहिँ के भनेदेखि त्यो अन्तर्राष्ट्रिय जगतलाई पनि कम्तीमा अलिकति चित्त बुझाउने गरेर जो पीडितहरू छन् तिनीहरूलाई पनि चित्त बुझाउने गरेर तपाईँ अगाडि बढ्नुभयो भने यसले एउटा चाहिँ कोर्स लिएला, होइन भने तपाईँ अहिले चाहिँ जस्तो अहिले भर्खर जुन आइरहेको छ उदाहरणको लागि तपाईँको बाँदरमुडेको बारेमा ए माओवादीको केन्द्रको अहिले जुन के भनेदेखि आधिकारिकै रूपमा त्यसका जिम्मेवारमा चाहिँ के भनेछ होइन, अब बाँदरमुडेमा चाहिँ हामीले चाहिँ कारवाही गर्ने मुद्दा चलाउने गऱ्यो भने त फेरि द्वन्द्व निम्तिहाल्छ। बा यति सजिलै तपाईँको चाहिँ के भनेदेखि ती 38जना मान्छे मारिया छन्, 70 जना मान्छे अहिले पनि विभिन्न किसिमका त्यो चाहिँ गोलीका छटाहरू शरीरमा लिएर अपाङ्ग भएर बसेका छन्। ल यतिकै छोडिदिउँ, यो चाहिँ के भनेदेखि अब जे भयो भयो भनेर मान्छेको चित्त बुझ्ला। मुक्तिनाथ अधिकारीको चाहिँ परिवारले उनलाई जसरी मारियो, या तपाईँको चाहिँ ओखलुङ्गाकै भनेर भन्नुहोस् होइन, या तपाईँको त्यो डिकेन्द्र थापाको कुरा गर्नुहोस्, या यस्ता चाहिँ थुप्रो उदाहरण छन्।
उज्जैन सर,
अहिले चाहिँ त्यो उदाहरणमा त्यो नजाउँ भन्दाखेरि त अब यसको समाधान चाहिँ के भनेदेखि कङ्ग्रेस र चाहिँ माओवादी केन्द्र बसेर कसरी निकास गर्छ र त्यहाँनिर फेरि पनि प्रश्न उही आउँछ, एमाले सहयोग गरेन भने यसको चाहिँ के भनेदेखि निकास हुन सक्दैन। त्यस कारणले प्रचण्डजीले अहिले चाहिँ के भने जो प्रधानमन्त्री उहाँ भइराख्नु भएको छ, उहाँ स्वयं उहाँकै नेतृत्वमा यसलाई कसरी चाहिँ के भने निकास दिन सक्नुहुन्छ। हिजो उहाँ प्रधानमन्त्री हुँदाखेरि यो जति सजिलो थियो होला, तात्तातै थियो, मान्छेले चाहिँ के भने यो सबै भइसकेका थिएन। कतिपय कुराहरू त्यति बेला चाहिँ टुङ्ग्याउन चाहेको भएदेखि यो टुङ्गिन्थे पनि होला, तर उहाँ त अर्कै खेलतिर जानुभयो, सत्ता कब्जा गर्नेतिर जाँदाखेरिको परिणाम यो भइदियो। भनेपछि अब अहिले मैले देखेको र त्यसको होल तपाईँको किन त के अरे चाहिँ अनेक कहिले 26 बुँदे भनेका छन्, कहिले चाहिँ 9 बुँदे भनेका छन्, कहिले के गरेका छन्, फेरि त्यो चाहिँ कार्यान्वयन भएन भनेर चाहिँ यो चाहिँ उकुस मुकुस 3 महिना 4 महिनादेखि त उकुस मुकुस चाहिँ आइरहेको थियो तपाईँको। भन्दाखेरि त त्यसको मेन कुरा चाहिँ के भनेदेखि त्यो चाहिँ द्वन्द्वकालीन मुद्दाहरूलाई कसरी टुङ्ग्याउने। अहिले तपाईँको चाहिँ के भनेदेखि सत्यनिरूपण तथा मेलमिलाप आयोगमा भन्नुहुन्छ भने 56-57 हजार मुद्दा चाहिँ दर्ता भइसकेका छन्। बेपत्ताको पनि त्यस्तै नै छ, तपाईँको करिब 3000 जति पुगिसकेका छन्। र उनीहरूलाई चाहिने अब गाह्रो तपाईँको के छ भनेदेखि उनीहरूलाई चाहिने जुन ऐन छन्, दुई तिनवटा ऐन चाहिँ के भने तुरुन्त नबनाउने हो भने जस्तो चाहिँ हदम्यादको कुराहरू छन्, रेपको उसमा चाहिँ हदम्याद लाग्ने कि नलाग्ने, त्यस्तै अरू कुराहरू मुद्दा चलाउनको लागि त्यो चाहिनेछ। त्यो ऐन पास गर्नको लागि त यो अहिलेको तपाईँको चाहिँ जो सरकार भन्नुहोस्, यो संसदले त तपाईँको एक दिन एक मिनट पनि खेर नफालिकन काम गर्दाखेरि त यो पुरा गर्नको लागि निकै गाह्रो छ। किनभने तपाईँ हाम्रो सबै कुराहरू चाहिँ ले काम गर्छ त्यसमा। भनेपछि अब अहिले त्यतातिर चाहिँ यदि गएनन् भनेदेखि त मैले अघि जुन भने तपाईँको यो त 9 महिना पनि टिक्ला कि नटिक्ला, र त्यसपछि आएको कोसँग पनि के समाधान होला। त्यति गम्भीर रूपमा चाहिँ हामी प्रवेश गरेका छौँ। र अहिले तपाईँलाई म हेरौँ यो विषय तपाईँको कति कति गम्भीर हुँदो रहेछ, मान्छे मारिने भन्ने कुरा तपाईँलाई म अलिकति एउटा चाहिँ गरौँ, पुरानो कुरामा लैजाउँ।
कृपया।
1965मा इन्डोनेसियामा तपाईँको के भनेदेखि जो डिएन अरिट भन्ने त्यहाँ चाहिँ कम्युनिस्ट नेता थिए, उनले चाहिँ सुकर्णको चाकडी गरेको गरे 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 गरेर चाहिँ त्यहाँभित्र घुसेर चाहिँ के भन्यो भने अब सब ठिक भइसक्यो, 5वटा चाहिँ के भने टप जनरलहरूमध्ये सबै हामीसँग आइसके, त्यस कारणले अब कु गर्ने भनेर उनले सुरु गर्दाखेरि त्यसमध्येको एउटा जनरल सुहार्तो चाहिँ उनीहरूको उसमा गइसकेका रहन्छ। ऊ त्यहाँबाट निस्केर तपाईँको त्यो त्यति बेला जो घटनाहरू भयो त त्यो बेलामा तपाईँको 5 लाख मान्छेहरू चाहिँ मारिएको छ। अहिले तपाईँको के भने जबकि अहिले चाहिँ इन्डोनेसिया चाहिँ धेरै स्थिरता भएर प्रजातन्त्र आएर विकासको उसमा गइरहेको छ, तर एउटा अन्तर्राष्ट्रिय एउटा एजेन्सीले त्यसमा अनुसन्धान गर्दाखेरि अहिले उसले चाहिँ के रिपोर्ट के निकाल्यो भने त्यति बेला 5 लाख इन्डोनेसियनहरू मारिएका थिए है। भनेपछि त यो के अरे स्वयं त्यहाँको इन्डोनेसियाका मान्छेहरूले बिर्सिसकेको घटनालाई पनि अन्तर्राष्ट्रिय समुदायले त बिर्स्याएर रहन्छ। त्यस्तै तपाईँको चाहिँ भने अरू नै भन्नुहोस्, तपाईँको हिटलरका कुराहरू भन्नुहोस्, या अहिले चाहिँ के भनेदेखि अहिलेको चाहिँ पुटिनको सरकार धेरै चाहिँ के भने उदार नभइदिएको उनीहरूले मात्रै नभए स्टालिनका ती अपराधहरू त सबै अहिले चाहिँ के भने सार्वजनिक रूपमा आउँथे नि त तपाईँको। त्यस कारणले चाहिँ के भने यो यति संवेदनशील कुरा छ र सबभन्दा यसको चाहिँ लामो कुरा चाहिँ नगरौँ। यसको एउटा पक्षको चाहिँ तपाईँको प्रतिनिधिको रूपमा त कुमार लामा चाहिँ बेलायतमा छन्, उनको मुद्दामा दुईवटा मुद्दा मध्येमा एउटामा उनले चाहिँ सफाइ पाए, तर अर्को मुद्दामा अझै सफाइ पाएका छन्। त्यो भने त एउटा यत्रो चाहिँ 56-57 हजार मुद्दाहरू रहेछन्, केसहरू रहेछन्, अझ कति हुने हो यसको पुरा अवधिसम्ममा 60,000 पुग्छ भनेर मान्छेको अनुमान छ। त्यसमध्येको एउटा भने त केही कुरा होइन नि, तर त्यति गम्भीर रहेछ नि। त्यस्तै तपाईँको चाहिँ के भने दोरम्बाको घटना भन्नुहोस्, त्यस्तै अरू केही प्रतिनिधिमूलक घटनाहरू छन्। त ती घटनाहरूलाई के अरे चाहिँ समाधान गर्ने, पीडितहरूको पनि चाहिँ चित्त बुझ्ने, अन्तर्राष्ट्रिय जगतले पनि ठिकै छ त भनेर भन्ने त्यो उपायतिर चाहिँ यदि अबको सरकार पनि, अबको प्रधानमन्त्री जसले नेतृत्व गरिराख्नु भएको छ त्यो दृष्टिकोण राखेर उहाँ चाहिँ अगाडि बढ्नु भएन भने, र अहिले जसरी उहाँको चाहिँ पार्टीभित्रबाट उहाँ स्वयंको पनि आइरहेको छ होइन, यो त्यो घटनाहरू जस्तो उहाँसँग हिजोसँग हिँडे आज कहाँ हुनुहुन्छ थाहा छैन, डाक्टर बाबुराम भट्टराई, होइन त्यो 17,000 मान्छे जो मारिए त्यो त अब चाहिँ मारिए, अब त्यसलाई हामी बिर्सौँ।
वाह, यति सजिलै तपाईँको बिर्सन्छ मान्छेले? किन मारिए हिजो? त्यसको प्रश्न त तपाईँको चाहिँ आज नभए पनि भोलि त्यो इन्डोनेसियाको चाहिँ के भने त्यो घटनाको त अहिले पनि के भने के मान्छेले त उत्तर खोजिरहेको छन् नि। भनेपछि त यो यति जटिल, एकातिर तपाईँको यो द्वन्द्वको यो अवस्था छ, अर्कोतिर संविधान कार्यान्वयन गर्नुपर्ने कुरा छ, त्यसपछि भूकम्प पीडितहरूको लागि चाहिँ तपाईँले सहयोग गर्नुपर्ने कुराहरू छ। हेर्नुहोस्, अहिले चाहिँ हाम्रो काम गर्ने शैलीलाई हेर्दाखेरि दाताहरू बिस्तारै निराश हुन थालेका छन्, उनीहरूले आफ्नै तरिकाले चाहिँ काम गर्न थालेका छन्। हामी धेरै ठुलो जटिलतामा, मुलुक असाध्यै ठुलो सङ्कटमा छ। त्यति बेला चाहिँ बनेको यो सरकारले अब यो दायाँ बायाँ यताउता नहेरेर स्पष्ट रूपमा म त भन्छु के भनेदेखि एमाले सुद्धा बसेर टाइम बाउन्ड कार्यक्रम बनाएर अगाडि बढ्ने, यो महिनामा यति भित्रमा यो काम गरिसक्ने भनेर भन्यो भने एउटा निकास निस्केला। होइन, अहिले जसरी जुन मनस्थितिमा तपाईँको चाहिँ सरकार परिवर्तन भयो र चाहिँ सत्ताबाट बाहिर गएकोहरूको चाहिँ जो मानसिकताले काम गरिरहेको छ, सरकारमा बस्नेहरू पनि अब हामी सरकारमा आयौँ त्यस कारणले अब त हिजोकै ढर्रामा चाहिँ हिँड्ने हो भनेर भन्ने स्थितिमा चाहिँ अगाडि बढ्यो भने मुलुकले निकास पाउँदैन।
माओवादी केन्द्र खास गरी पुष्पकमल दाहालजी गम्भीर अप्ठ्यारो अवस्थाबाट गुज्रिरहनु भएको छ, विकास भएको घटनाक्रमले देखाउँछ। तपाईँ त्यस्तो सम्भावना देखिन्छ त्यो समीपमा आउने एमाले कुनै न कुनै रूपमा एउटा अनुकूल अवस्था सिर्जना गर्ने र तमाम चुनौतीलाई सामना गर्नका लागि एउटा निकास दिउँ न त, एउटा प्राप्त उपलब्धिको पनि रक्षा हुने, सहज ढङ्गले अघि बढोस् भन्ने त्यस्तो सम्भावना तपाईँ देख्नुहुन्छ ओलीजीको नेतृत्वमा?
होइन, तपाईँले होइन, कुरो के छ भन्नु होला भनेदेखि यो मुलुकमा बसेर राजनीति गर्ने, मुलुकलाई स्थिरता दिने र चाहिँ आखिरमा तपाईँको के भनेदेखि यो परिवर्तन ल्याउनको लागि त एमाले पनि त हिजो लागेको थियो, ठिक छ, तपाईँको के भनेदेखि कङ्ग्रेसको जति लामो उसको नहोला, तर ऊ पनि लागेको थियो। स्वयं ओलीजी के भने जेल लामो समय जेल बस्नुभएको थियो। त्यो सङ्घर्ष गरेर प्राप्त गरेको चिजलाई तपाईँ यसै छोडिदिने सडकमा कि त्यसलाई एउटा चाहिँ के भनेदेखि उसमा पुर्याउने र जनताको आकाङ्क्षाहरू यति उर्लन्दो रूपमा आएका छन्, मुलुक यस्तो अवस्थामा पुगेको छ, त्यसलाई चाहिँ सम्बोधन गर्ने हो भने त एमाले पनि धेरै खेल्ने ठाउँ मैले देखेको छैन। ऊ पनि
तर राजनीति हो नि, फेरि मलाई कर्नर पार्ने काम गर्यो काङ्ग्रेस र माओवादी केन्द्रले, म किन सहयोग गर्ने भन्ने एउटा धारणा, किनभने राजनीति त फेरि लाभका लागि गरिन्छ।
ठिक छ। अब त्यही रूपमा हो भने त संविधान कार्यान्वयन हुँदैन। 2074 साल माघ 7 गते संविधान के अरे संसदको चुनाव हुँदैन। त्यसपछि आउने परिस्थितिको त अब त्यो त ओलीजीले पनि परिकल्पना गर्नुभएको होला नि, के कसरी आउँछ र कसरी त्यसपछि उहाँले आफ्नो राजनीति कसरी अगाडि बढाउनुहुन्छ। त्यस कारणले कसैको लागि पनि छैन, सहज छैन। यद्यपि म भन्दिनँ के भने जसरी चाहिँ के भनेदेखि यो सरकार परिवर्तन भयो त्योभन्दा अर्को उपायबाट पनि हिजो जान सकिन्थ्यो, जानु पर्थ्यो होला। यदि नेताहरूमा अलिकति दूरदृष्टि भइदिएर के भने आफ्नो पार्टीको आफ्नो व्यक्तिगत पार्टीभन्दा पनि त्यहाँ गुटभित्र पनि आफ्नो समूहको स्वार्थभन्दा अलिकति माथि उठेर नेताहरूले काम गरिदिया भए मुलुकले आज यो स्थिति आउँदैन थियो। हेर्नुहोस्, जति बेला हामीले चाहिँ शान्ति प्रक्रिया सुरु गऱ्यौँ, संसारले हेरेका थिए, ए नेपालीहरू त लड्न पनि जान्दा रहेछन् र त्यो एउटा चाहिँ के भने शान्तिपूर्ण तरिकाले अगाडि बढ्न पनि सक्ने रहेछन् है। यद्यपि हाम्रा त्यहाँभित्रका आफ्ना आफ्ना गुनासाहरू थुप्रो थियो होला, तर एउटा अन्तर्राष्ट्रिय जगतलाई हामीले त्यो चाहिँ सन्देश दिएका थियौँ नि। तर आज तपाईँको त्यो त सबै भताभुङ्ग भएर छरपष्ट भएको छ, तपाईँको कहीँ कतै गति देखिँदैन तपाईँको। तर उनीहरूले छोडेको छैन। मैले अघि भने नि तपाईँको त्यो इन्डोनेसियामा कसको के इन्ट्रेस्ट होला तपाईँको, त्यो 1965को घटना अहिले आएर चाहिँ के भनेदेखि त्यसलाई उद्धार गरेर लिएर खोतलेर चाहिँ के भनेदेखि त्यो गाडिएका लासहरूलाई खोतलेर बाहिर ल्याउने त मान्छे त आखिरमा चाहँदो रहेछ नि त। यसको चाहिँ न्यायपूर्ण एउटा समाधान होस्, इतिहास सबैको लागि चाहिँ के भने क्रूर हुन्छ भन्ने कुरा त्यसैबाट देखिन्छ।
प्रचण्डजी त्यसबाट सचेत भएर अघि बढ्नुभयो भने अलि राम्रै हुन्छ जुन दृष्टान्त यहाँले दिनुभयो। मैले दुईटा विषयलाई यसमा जोड्न चाहेँ है। घटनाक्रम हेर्दा नि नेपाली काङ्ग्रेस यो मानेमा सफल देखिएको छ, कम्युनिस्टहरू बीच दूरी बढेर गएको छ, यसलाई कुनै अन्यथा नठान्नु होला यहाँले। माओवादी केन्द्र र एमाले बीचको दूरी बढेको छ, फलत यसको लाभ नेपाली काङ्ग्रेसलाई हुन्छ भन्ने दृष्टिकोण राख्ने मानिस छन्। र यो विकास भएको घटनाक्रम हेर्दा भोलि कथम चुनावमै गयो, मानिलिउँ एउटा सहमतिमै चुनाव भयो भने पनि यसको लाभ काङ्ग्रेसलाई प्राप्त हुने वा फेरि अर्को केपी ओली जुन ढङ्गले विस्थापित हुनुभयो उहाँलाई कुनै न कुनै रूपमा एक खाले मानिसहरूले उहाँले देशभक्तिपूर्ण भावना जागृत गर्नुभयो, घुँडा टेक्नु भएन, जसको परिणाम एउटा नेपालको आन्तरिक राजनीतिमा प्रभाव पार्ने बाह्य तागतले उहाँलाई गलत्यायो भन्ने त्यो एक खाले उहाँलाई त्यो सुविधा, त्यो एक खाले त्यो लाभ उहाँलाई काहीँ न काहीँ रूपमा त्यो प्राप्त हुन्छ कि भन्ने यस्तो विश्लेषण पनि मानिसहरू गरिरहेछ।
होइन, अब
यो दुईटा एङ्गललाई कसरी हेरिनुपर्छ मैले विश्लेषण सुन्न चाहेको।
तपाईँले भने एउटा त चुनाव भन्ने कुरा त के भने तत्कालको परिस्थितिमा पार्टीहरू कसरी जान्छन् र तपाईँको छोटकरीमा भन्दाखेरि नेपाली कङ्ग्रेसले आफ्नो सङ्गठनात्मक स्वरूपलाई चाहिँ कसरी लिएर जान्छ त्यसमा तपाईँको चाहिँ निर्भर होला होइन। अब रह्यो तपाईँको के भनेदेखि यो ओलीजीको अहिले जुन स्ट्यान्डको कुराहरू छ, मलाई चाहिँ लाग्छ के भने दुईवटा पक्षबाट अहिले चाहिँ के भनेदेखि संविधान जारी भएपछि जुन किसिमको चाहिँ भारतबाट चाहिँ नाकाबन्दी नेपालले बिहोर्नु पर्यो, यो अरू ओलीको या कोही एबिसीको त कुरै छोडिदिनुहोस् न। अहिले चाहिँ के भनेदेखि मधेस आन्दोलन अगाडि बढाएर गएका उपेन्द्र यादव पनि त्यति बेला प्रधानमन्त्री भएका भए या अरू कोही मधेसवादी जो अहिले आन्दोलनमा छ तिनीहरूले पनि त्यही स्ट्यान्ड त लिनै पर्थ्यो नि। किनभने एउटा प्रधानमन्त्रीले चाहँदैमा राष्ट्र चाहिँ के भने कहीँ समर्पण हुन सक्दैन, राज्यका धेरै अङ्गहरू त्यसको लागि चाहिँ तयार हुनुपर्छ। भनेपछि त त्यति सजिलै के भनेदेखि त्यो चाहिँ त्यस कारणले चाहिँ त हो एउटा कुरा चाहिँ के भनेदेखि घटनाक्रमले गर्यो, त्यसमा उहाँले गरेको अब त्यो चाहिँ क्रेडिट दिनुपर्छ। त्यो चाहिँ के भने चाइनासँग जो ट्रान्जिट पारवन सन्धि जो उहाँले गर्नुभयो त्यो चाहिँ होइन। अरू भने त सबै यो चाहिँ के भने हावादारी गफ गरेर उहाँले चाहिँ आफ्नो कार्यकाल बिताउनु। आज तपाईँको भन्नुहोस् न 2 वर्षमा लोड सेडिङ उहाँको पहिलो घोषणा होइन, 1 वर्ष झन्डै त 9 महिना 10 महिना त उहाँ बस्नुभयो। अहिले तपाईँको विगत 10 वर्षको इतिहासमा तपाईँको यो पटक सबभन्दा बढी के अरे चाहिँ वर्षामा पनि तपाईँ चाहिँ लोड सेडिङको चाहिँ सामना गर्नु परेको छ। त्यो भूकम्प र अहिले चाहिँ यो बाढीले गर्दाखेरि करिब 200 मेगावाट बिजुली चाहिँ प्रोजेक्टहरू चाहिँ बिग्रिएको रहेछ। त्यो एउटा सामान्य मर्मत गरेर पुनर्निर्माण गरेर चाहिँ उहाँले उहाँको कार्यकालमा 10 मेगावाट बिजुली मात्रै थपिएको भए पनि सायद त्यहाँनिर चाहिँ के भने ओलीजीको फोटो टाँसिन्थ्यो होला। अहिले उहाँले चाहिँ आफ्नो यो भन्नको लागि यो सबै कुराहरू त छन्। त्यस कारणले चाहिँ के भनेदेखि खालि इन्डियाले यो चाहिँ नाकाबन्दी गरे त्यस कारणले उहाँको राष्ट्रवादी, त्यस कारणले उहाँ महान राष्ट्रवादी भनेर भन्ने कुरा मलाई लाग्दैन तपाईँको। किनभने मुलुकभित्रका यी समस्याहरू हो, उहाँको महानता कति बेर देखिन्थ्यो भने त्यो सँगसँगै मधेसको समस्या पनि समाधान गरेर उहाँ चाहिँ अगाडि बढ्नु भएको भए, संविधान कार्यान्वयनको बाटोतिर जानुभएको भए साँच्चै नै उहाँको चाहिँ के भने इतिहासले यो रूपमा मूल्याङ्कन गर्ने थियो। तर मुलुकको एउटा मुख्य समस्यालाई छोडिदिएर तिमी जहाँ जाऊ जाऊ भनेर चाहिँ अनि त्यहाँबाट चाहिँ होइन म चाहिँ के भने बडो महान राष्ट्रवादी भएर मैले अडान लिएका थिएँ त्यस कारणले भनेर भन्ने कुरा मलाई लाग्छ अहिलेको सचेत जनता यी सबै कुराहरू मूल्याङ्कन गर्नेछ। अब भन्ने त उहाँलाई चाहिँ के भनेदेखि जे घर घरमा ग्यास पुर्याउन चाहेको थिएँ दिएन भने पनि भयो, पानी जहाज चलाउन चाहेको थिएँ त्यो दिएन भने पनि भयो, भन्न त जे भने पनि भयो, एउटा आफ्नो सङ्गठनमा भोलि लगेर चाहिँ उहाँले त्यसको चाहिँ मार्फत जानु होला। तर चाहिँ के भने त्यो त्यति बेला निर्वाचनको बेला त जनताले यी सबै कुराहरू मूल्याङ्कन गरेर त्यस कारणले चाहिँ अब आउने उसमा कङ्ग्रेसको जो तपाईँले भन्नुभयो निश्चित रूपमा अहिले चाहिँ के भने प्रचण्डजीलाई त हिजो जसरी उहाँ आउनुभएको थियो र उहाँको चाहिँ के भने 12-15 वर्षको राजनीतिलाई हेर्नुहुन्छ भने उहाँ कहाँ स्ट्यान्ड गर्नुहुन्छ भन्ने कुरा इतिहासमा कहीँ क्लियर भइसकेका छैन। तर कङ्ग्रेस त तपाईँको हिजो एक्लै सङ्घर्ष गरे हो नि त है, यो आजदेखि होइन राणाको पालादेखि तपाईँको खास गरेर 17 साल पछिको तपाईँको सङ्घर्षमा त उहाँहरू कहाँ हुनुहुन्थ्यो? अहिले म धेरै चाहिँ के भनेदेखि अप्रिय कुरा गर्न चाहन्न। त्यति बेला उहाँहरू त ककसको चाहिँ उसभित्र हुनुहुन्थ्यो। त्यति बेला कङ्ग्रेसले एक्लो प्रजातन्त्रको लागि सङ्घर्ष गर्यो, यति धेरै मानिसहरूले शहादत प्राप्त भए। त्यस कारणले चाहिँ एउटा आन्दोलन भएर आज मुलुक यो स्थितिमा आइपुगेको छ। तर अब प्रश्न के हुँदो रहेछ भने अन्तर्राष्ट्रिय घटनाहरू छरछिमेकीका उसले इतिहास मात्रै हेरेर फेरि आजको समस्या समाधान हुँदो रहेछ। जनताले अहिलेको तत्कालको मेरो समस्यालाई कसरी तपाईँले हेरिराख्नु भएको छ, कसरी सम्बोधन गर्न खोजिराख्नु भएको छ, जनता त त्यहाँ हेर्दो रहेछ नि। किनभने जनताका पनि आफ्ना कुराहरू छन् र धेरै ठुलो हाम्रो सङ्घर्ष भयो, जनताको मनमा धेरै पीडा छ। तर नेपाली जनता अत्यन्त सहनशील छन्, उदार छन्, सहिष्णु छन्। त्यस कारणले चाहिँ तपाईँको यी प्रश्नहरू अहिले धेरै बाहिर सतहमा आइसकेका छैन। तर चाहिँ यसको मतलब यो होइन कि जनताले केही पनि सोचेका छैनन्, उनीहरूको भावनामा कुनै पनि छैन भन्ने कुरा होइन। त्यस कारणले यो अहिले जुन सुरुवात भएको छ, अब तपाईँ हामीले यहाँ जति गरे पनि भइसक्यो तपाईँको। अब अहिले चाहिँ प्रचण्डजी शपथ ग्रहण गर्दै हुनुहुन्छ, नयाँ सरकार आयो, त्यो तपाईँ हामीले स्वीकार गर्नुपर्छ। तर यो के को लागि उहाँ चाहिँ के भनेदेखि प्रधानमन्त्री हुनुभयो, हिजो भाषण त गर्नुभयो उहाँले, तर त्यो उहाँको बोली चाहिँ के भनेदेखि कति व्यवहारमा चाहिँ कार्यान्वयन हुन्छ र त्यसको लागि उहाँले मात्रै गरेर हुँदैन। त्यसको लागि काङ्ग्रेस तयार हुनु पर्यो, त्यसको लागि एमाले तयार हुनु पर्यो, त्यसको लागि अरू दलहरू तयार हुनु पर्यो। त्यो सबैको सहयोग लिएर अगाडि बढ्न सक्ने त्यो चाहिँ के भनेदेखि साहस, त्यो बुद्धिमत्ता, त्यो क्षमता, त्यो उदारता उहाँहरूले देखाउनुहुन्छ कि हुन्न। उहाँले मात्रै होइन, त्यो शेरबहादुरजीले पनि त्यही देखाउनु पर्यो, ओलीजीले पनि, सबैले होइन। यो मुलुक का प्रति चाहिँ जिम्मेवार भएर राजनीति गर्ने हो, खास गरेर चाहिँ यो संविधान कार्यान्वयन गर्ने हो। ती पीडित जनताहरूलाई चाहिँ के भनेदेखि तिनीहरूका प्रति हाम्रो दायित्व छ, नैतिक जिम्मेवारी छ भनेर भन्ने सम्झने हो भने त तपाईँले अहिले यताउता गर्ने काहीँ ठाउँै छैन।
निरन्तर राजनीतिक अस्थिरताको यो निरन्तरताको क्रम छ र पर्ख र हेरको अवस्थामा हामी छौँ, यसरी चाहिँ बुझ्नु पर्यो होइन। अब केही समय मौका दिनुपर्छ, तत्पश्चात एउटा कुनै न कुनै नतिजाको आश गरौँ होइन, सकारात्मक दिशातर्फ जाने हामी आश चाहिँ गरौँ, पर्ख र हेरको अवस्थामा।
अब के अरे जनताको अहिले सामान्य जनता त त्यही नै हुन्छ नि होइन। संसारमा अहिले जो परिवर्तन भइरहेछ त हरेक शासकलाई हरेक नेतालाई जनताले चाहिँ के भने मौका दिया हुन्छ, तिमी गर है, तर चाहिँ गरेन भने त जनता फेरि आफ्नो उसमा दिन्छ। अहिलेका भर्खर घटेका घटनाहरूले पनि त्यो कुराहरू देखाएको छ। जनताका पनि आफ्नो एउटा चाहिँ धारणा हुँदो रहेछ, आफ्नो मूल्य हुँदो रहेछ, आफ्ना केही जिम्मेवारी जनताले पनि गरे आउँदो रहेछ। र आज हाम्रो चाहिँ उसमा पनि मुलुकमा पनि त्यो स्थिति मैले अघि जो दुईजना वरिष्ठ नागरिकहरू जो तपाईँलाई उदाहरण दिएर अहिले चाहिँ जुन किसिमको चाहिँ परिदृश्यहरू आउन थालेको छ, त मलाई लाग्छ के भनेदेखि त्यो किसिमको भावना भोलि बढेर जान्छ। त्यस कारणले नेताहरूको लागि यो एउटा चाहिँ के अरे ठुलो अवसर पनि हो र चुनौती पनि हो। उहाँहरू चाहिँ के भने यो जनताप्रति कति जिम्मेवारीका साथमा, यो राष्ट्रप्रति कति जिम्मेवारीका साथमा, किनभने मुलुक साह्रै अप्ठ्यारो स्थितिमा पुगेको छ। मैले अहिले यसरी भने नि, एउटा सानो घटनाको चाहिँ तरङ्ग त्यो चाहिँ के भने दक्षिण पनि पुग्छ, उत्तर पनि पुग्छ र उनीहरू दुईटाको बिचमा अहिले हेर्नुहुन्छ भने एकातिर उनीहरू चाहिँ सहयोगको पनि उसमा हिँडेका छन् भने अर्कोतिर तीव्र रूपमा चाहिँ के भने प्रतिस्पर्धा पनि भइरहेछ। अहिले त्यो प्रतिस्पर्धाको बिचमा हामीलाई भूगोलले हामीलाई बिचमा राखेको छ। र यदि तपाईँको नेता हाम्रो चाहिँ के भने अलिकति सक्षम नेता, राष्ट्रवादी नेता, एउटा चाहिँ के भने दूरदृष्टि भएको नेता भने यो तपाईँको अहिले दुईटाको जुन किसिमको विकास पनि गरिरहेछन् त्यो हाम्रो लागि वरदान पनि हो। हामी त्यो बिचमा हुनु होइन, यही स्थिति रह्यो भने हाम्रो लागि अभिशाप पनि हुनसक्छ। किनभने अहिले घटनाक्रमहरू तपाईँले चाहिँ हिजो जस्तो चाहिँ के भने चुप लाएर बस्ने स्थिति छैन।
हस्, कार्यक्रममा आइदिनु भयो यसका लागि म यहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
धन्यवाद तपाईँलाई पनि मेरो केही विचार राख्न दिनुभएकोमा।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो होमनाथ दाहाल, नेपाली काङ्ग्रेसका नेता। म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।